दर्शकवृन्द, पछिल्लो समय महिलाहरूको समस्याका रूपमा देखिएको अर्थात् समस्याका रूपमा लिएको रजोनिवृत्तिको विषयमा काठमाडौँ महानगरपालिका वडा नम्बर 29 ले एक दिवसीय साक्षरता सम्बन्धी जनचेतनामूलक कार्यक्रम सम्पन्न गरेको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 29 महिला सञ्जालको आयोजनामा वडावासी महिलाहरूलाई लक्षित गरी एक दिने मेनोपज अर्थात् रजोनिवृत्ति सम्बन्धी सचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ।
छोरी बुहारी भयो, त्यसपछि आफ्नो वृद्ध अवस्थामा जाने त्यो हुन्छ, त्यही एउटा प्रोसेस नै हो कि महिनावारी सुक्नु भनेको पनि। अनि यो भन्नुको मतलब चाहिँ अब यसपछि चाहिँ महिनावारी सुकेपछि चाहिँ हामी गर्भवती हुँदैनौँ है भन्ने चाहिँ बुझ्नु पर्यो होइन। अब यो 3-4 महिनामा त महिनावारी नभएर अब म प्रेग्नेन्ट हुँदैन भने ढुक्क भएर परिवार नियोजन नगर्ने चाहिँ हुँदैन फेरि है। त्यो चाहिँ फेरि झुकेर सुकेर भने फेरि अर्कै बाटोतिर लागिन्छ।
महानगरपालिका वडा नम्बर 29 ले आफ्ना वडावासी महिलाहरूलाई विगतदेखि नै विभिन्न तालिम दिँदै आइरहेको छ। यस तालिमले महिलालाई रजोनिवृत्ति सम्बन्धी सही जानकारी दिनु मात्रै नभएर महिलाको स्वास्थ्य सुरक्षित गर्ने उद्देश्यले यो तालिम दिएको हो। रजोनिवृत्ति अर्थात् महिनावारी रोकिनु भनेको कुनै रोग होइन, यो प्राकृतिक प्रक्रिया हो। यदि कुनै महिलालाई 12 महिनासम्म महिनावारी बन्द भयो भने रजोनिवृत्ति भएको बुझ्नुपर्छ। यद्यपि कसैलाई लामो समय पश्चात देखा परेको खण्डमा अर्थात् गम्भीर समस्या देखिए चिकित्सकसँग समयमै परामर्श गराउनुका साथै पोसिलो खानेकुरा खाने, प्रशस्त पानी पिउने, चिन्ता कम लिनुका साथै सरसफाइमा विशेष ध्यान दिनुपर्छ। 40 वर्ष कटेका महिलाहरूको सामान्य दैनिकीलाई नै परिवर्तन गरी स्वास्थ्य जीवनका लागि बानी व्यवहारमा परिवर्तन गर्नुपर्ने हुन्छ। सचेतना कार्यक्रममा बागमती प्रदेशका सांसद शान्ता ढकालले वडा नम्बर 29 ले गरेको यो तालिम महिलाका लागि अत्यन्तै आवश्यक भएको र सिङ्गो समाजमा महिलाको आवश्यकतालाई नै पूरा गरेको बताउनुभयो। सांसद ढकालले यस्ता प्रकृतिका तालिमहरू महिलासँगै पुरुषको पनि सहभागिता गराउन सके उपलब्धिमूलक बन्ने बताउनुभयो।
महिनावारी रोकिनुभन्दा पहिला चाहिँ चिडचिडापन हुने, घरमा झैझगडा हुने, महिलाहरूलाई चाहिँ कहिले खलखल पसिना आउने, कहिले चाहिँ शीताङ्ग हुने र छेउको व्यक्तिलाई पनि तपाईँलाई चाहिँ के अहिले केही भइरहेछ भनेर सोद्धाखेरि मलाई केही पनि भएको छैन भन्ने स्थिति हुँदाखेरि चाहिँ ए हामीलाई चाहिँ मेनोपोज भएछ क्यारे मलाई भन्ने कुरा चाहिँ बुझ्नुपर्ने आवश्यकता हुन्छ। र म त के भन्छु भने यस्तो कार्यक्रमहरू महिलालाई मात्रै होइन पुरुषलाई पनि दिनुपर्ने कार्यक्रम हो क्या यो। किनभने पुरुषले पनि बुझ्नु पर्यो नि त मेरो श्रीमतीलाई के हुँदैछ भन्ने कुरा। जब उनी चिडचिडापन भएर कहिलेकाहीँ खाना बनाउन पनि उसलाई नसकिरहेको अवस्था हुन्छ, त्यसमा पुरुषहरूले बुझिदिनु पर्ने हुन्छ। कतिपय पुरुषहरूले त बुझ्दैनन्, किनभने महिलाले यो कुरा बुझेको छैन भने पुरुषले कसरी बुझ्ने? त्यो भएको हुनाले महिलाहरूलाई पुरुष वर्गहरूलाई पनि यहाँ ल्याएर यो सबै कुराहरू चाहिँ महिला तिम्रो श्रीमतीलाई यस्तो हुनसक्छ है भनेर चाहिँ जानकारी दिनुपर्ने आवश्यकता रहेछ। र अहिले भर्खरै हामीले पनि के जान्यौँ भने पुरुषलाई पनि यो मेनोपोज हुन्छ भन्ने कुरा हामीले भर्खरै थाहा पायौँ।
कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 29 का वडा सदस्य रेणु श्रेष्ठले आफू महिला भएकै हिसाबले महिलाका समस्याहरूमै केन्द्रित भएर विभिन्न कार्यक्रमहरू गर्दै आएको र रजोनिवृत्ति तालिम निकै नै महत्त्वपूर्ण भएको बताउनुभयो।
गत 3 वर्षदेखि नै हैन धेरै कार्यक्रमहरू गर्दै आएँ, स्वास्थ्यको पनि गरेँ। यो मेलमिलापको झगडा झै झगडा हेर्दा हेर्दा हैन महिलाहरूकोदेखि लिएर पुरुषहरूको धेरै झगडाहरू पनि सबै ऊ पनि गर्दै आएँ, मैले सल्भ गर्दै पनि आएँ। अनि अरू कार्यक्रम गर्दा भन्दा पनि महिलाहरूको कार्यक्रम चाहिँ एउटा किन नगर्ने र यो मोनोपोज भनेको त अब जस्तो अहिलेको अवस्थामा म पनि एउटा यसमा गुज्री पनि राखेको छु होइन। अनि त्यही भएको कारणले गर्दाखेरि मैले यो कार्यक्रम राखेको छु। तर यो धेरै उपलब्ध पनि भएको जस्तो मैले महसुस गरेँ। र हामीले चाहिँ महिलाहरूलाई चाहिँ पुरुषहरू मात्रै जचाउने, बालबच्चालाई मात्रै जताउन लाने, अनि महिलाहरूले चाहिँ के पनि नचाउने, खालि मिन्स रोक्यो मिन्स भयो भन्ने सो कारणले गर्दाखेरि अनि सबैजनाले मैले यो कार्यक्रम राख्दाखेरि महिलाहरूले आज मैले यो कार्यक्रम राखेको छु है भन्ने गर्दा हाम्रो स्थानीयवासी महिलाहरू चाहिँ एकदम खुसी भयो कि।
तालिममा सहभागी वडावासीहरूलाई रजोनिवृत्तिका बारेमा समाजले लिएको धारणा, वास्तविकता र समस्या समाधानका उपायसहित प्रशिक्षक डाक्टर शोभा महर्जनले स्पष्ट जानकारी दिनुभयो।
महिनावारी सुक्नु भनेको चाहिँ एक्चुली यो हामीले भन्दाखेरि त नेचुरल प्रोसेस नै हो नि, प्राकृतिक रूपमा जसरी एउटा आइमाई अब बच्चाबाट आमा बन्छ होइन, आमाबाट फेरि वृद्धा बनेर जान्छ नि, त्यही एउटा लाइफको प्रक्रिया नै हो होइन। तर यसमा हजुरले अघि भन्नुभएको जस्तो सचेतना सचेतना कार्यक्रम चाहिँ किन चाहियो त भन्दाखेरि चाहिँ यो नेचुरल प्रोसेस भए पनि यससँग सम्बन्धित समस्याहरू हुन्छ नि जुन उहाँहरूको, त्यो सम्बन्धी समस्याहरूलाई चाहिँ हामीले बुझिदिनुपर्छ, समाजले पनि बुझ्नुपर्छ होइन, परिवारको पनि एउटा एकदम ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ होइन। जस्तो उहाँलाई त्यो स्टेजमा जाँदाखेरि, जस्तो बच्चा हुँदा त हाम्रो बाउआमाले स्याहार्छन् होइन, अब बिहाबारी भएपछि श्रीमतीलाई अब हस्बेन्डले सपोर्ट गर्छन् भनौँ न, तर मेनोपजको स्टेजमा जाँदाखेरि चाहिँ उसको जुन एउटा यो फिजिकल चेन्ज मात्रै नभएर होइन, शारीरिक परिवर्तन मात्रै होइन कि उहाँको मानसिक परिवर्तन पनि हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो यसमा चाहिँ सचेतनाको कार्यक्रम किन जरुरी हुन भन्दा हामीले चाहिँ सपोर्ट गर्नु पर्यो उहाँलाई होइन, उहाँको समस्याहरू हामीले बुझिदिनु पर्यो। उहाँको।
ओडाले उपलब्ध गरेका तालिमहरूमध्ये रजोनिवृत्ति तालिम महिलाहरूको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएकाले ओडाले सञ्चालन गरेको तालिमप्रति सहभागीहरूले खुसी व्यक्त गर्नुभएको थियो।
आफ्नो शरीरको बारेमा धेरै कुरा सबै थाहा छ मान्छेलाई, बाहिर गयो यो देख्यो त्यो देख्यो सबै कुरा थाहा छ, तर आफ्नै शरीरको बारेमा, आफ्नो शरीरभित्रको बारेमा ज्ञान छैन हाम्रो अधिकांश महिलामा। अनि त्यो भनेको त यति ठुलो हाम्रो वडाले यस्तो प्रोग्रामहरू चलाएर अनि डाक्टर साहबहरू, विशेषज्ञ डाक्टर साहबहरू ल्याएर चाहिँ हामीलाई यस्तो क्लास लिएर हामीलाई यो दिनु भनेको धेरै ठुलो कुरा हो।
हामीले कति साना साना कुराहरू कसैबाट पनि थाहा नपाएका कुराहरू जो विशेष गरी हाम्रो एज उमेरका 50 वर्ष नाघेका महिलाहरूलाई मेनोपोज भनेको के हो, यसले के के असर गर्छ या गर्दैन भन्ने कुराको जानकारी हामीले पायौँ। यति मात्र होइन कि हामी आफ्नो हेल्थप्रति कन्सियस हुनुपर्छ, हामीले आफ्नो लागि पनि बाँच्नुपर्छ भनेर केही समय छुट्याउनुपर्छ भन्ने कुरा पनि हामीले थाहा पायौँ।
कतिजनाले थाहा नपाएको कुराहरू पनि हामीले नयाँ कुराहरू थाहा पायौँ। जस्तै केटाहरूलाई पनि मेनोपोज हुँदो रहेछ होइन, उहाँहरूलाई पनि हाम्रो जस्तो हर्मोनको गडबडी हुँदो रहेछ, समस्या हुँदो रहेछ भन्ने कुरा पनि थाहा पायौँ होइन। अनि पाठेघरहरू फाल्दाखेरि चाहिँ मेन कुरा चाहिँ कुन पार्ट राखेर कुन चाहिँ फाल्ने, कुनमा समस्या छ भन्ने कुरा पनि हामीले गऱ्यौँ।
काठमाडौँ महानगरपालिकाका सबै वडाले दिने तालिमहरू नागरिकहरूका सुरक्षा, आर्थिक उन्नति, स्वरोजगारसँग जोडिएका छन् भने स्वास्थ्य सम्बन्धी तालिम भनेको सिकाइ मात्रै नभएर जीवन बचाउने शक्ति पनि हो। समयमै स्वास्थ्यका विषयमा सचेतना गरौँ भन्ने सन्देश यस तालिमले दिएको छ।